भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको छानबिन गर्न बनेको उच्चस्तरीय जाँचबुझ आयोगले अब उच्च पदस्थ व्यक्तिहरूसँग बयान लिने भएको छ। तल्लो तहका सुरक्षाकर्मीहरूको बयान सकिएपछि आयोगको अनुसन्धानको सुई अब शक्ति केन्द्रतर्फ मोडिएको छ। आयोगले घटनाको छानबिन गर्न पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाउने तयारी गरेको छ। आयोगले आन्दोलनका क्रममा भएको दमन, तोडफोड र आगजनीको घटनाबारे थप जानकारी लिन ओली र लेखकलाई बयानका लागि बोलाउने तयारी गरेको हो। आयोगका अनुसार आगामी हप्ताभित्रै उनीहरूलाई औपचारिक पत्र मार्फत सोधपुछका लागि बोलाउने योजना आयोगले बनाएको छ। साथै आयोगले ओली लेखक सहितलाई बयानमा सोध्ने प्रश्नावली पनि तयार गरिसकेको छ। यद्यपि एमाले अध्यक्ष ओली भने आयोगलाई पनि नमान्ने र आयोगमा बयान पनि दिन नजाने बताइसकेका छन्। आयोगका एक सदस्यले भने कसैले बयान दिन अस्वीकार गरे के हुन्छ भन्नेबारे अहिले टिप्पणी गर्न नसकिने बताएका छन्।
पहिले नै केपी ओली समाउनुपर्छ, थुन्नुपर्छ भन्ने मान्छेहरूको आयोग बनाएर छानबिन गरेर प्रतिवेदन दिएको नाटक गर्ने अनि त्यो प्रतिवेदनका आधारमा अगाडि बढे भन्ने नाटक गर्ने, यस्ता नाटक नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन। मैले मसिनो भाषामा भनेको छु यो स्वीकार्य छैन भनेर, तर बुझ्नुहोस् तपाईँहरू, नेकपा एमालेलाई यो नक्कली आयोग मन्जुर छैन।
यसअघि आयोगले ओली लेखकसहित 6 जना शीर्ष अधिकारीहरूमाथि राहदानी रोक्का र उपत्यका छोडेर बाहिर जान रोक लगाउन सिफारिस गरिसकेको छ। आयोगले नक्खु जेलका प्रमुख सत्यराज जोशी र त्यतिखेर न्यायिक हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान लिइसकेको छ। साथै नेपाल प्रहरीका डीएसपी सुन्दर तिवारी र काठमाडौँ प्रहरी परिसरका तत्कालीन एसपी अपिलराज बोहरा तथा कुलदीप चन्दलाई पनि बयानमा बोलाइसकेको छ। आयोगका अनुसार करिब 30 सुरक्षाकर्मी जवानदेखि अधिकृतसम्मका बयान सकिएका छन्। उनीहरूलाई भदौ 23 गते गोली चल्ने स्थितिसम्म कसरी पुग्यो र भदौ 24 गते कसरी आन्दोलन तोडफोड र आगजनीमा परिणत भयो भन्ने प्रश्न सोधिएको थियो। साना पदका व्यक्तिहरूको बयान लिइसकेको अवस्थामा अब आयोगको ध्यान उच्च तहका व्यक्तिहरूतर्फ केन्द्रित भएको हो। आयोगले नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलसँग घटनाको विषयमा विवरण माग गरेको छ। राष्ट्रपति कार्यालय, सर्वोच्च अदालत र सिंहदरबार जस्ता संवेदनशील निकाय किन सुरक्षाविहीन भए भन्ने प्रश्न उठेपछि आयोगले नेपाली सेनाबाट पनि विवरण मागेको थियो। तर सेनाले आफूहरूको छुट्टै ऐन रहेको बताउँदै विवरण नपठाउने भन्दै आयोगलाई पत्रचार गरेको छ। जेनजी प्रदर्शनबारे छानबिन गरिरहेको आयोगले 3 महिनाको कार्यादेशमध्ये 2 महिना काम पूरा गरेको छ र अब 1 महिना बाँकी छ। प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय उच्चस्तरीय छानबिन आयोग गठन गरेको थियो। आयोगमा पूर्व अतिरिक्त महानिरीक्षक विज्ञान राज शर्मा र कानून विज्ञ विश्वेश्वर प्रसाद भण्डारी सदस्य छन्।